नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल घन्टीमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। यद्यपि ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारी राख्न चाहनुहुन्छ, संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आज हामी 2077 सालमा वृश्चिक राशिको भविष्यफल लिएर उपस्थित भएका छौँ। यो भिडियो धेरै लामो हुँदैन, 10 मिनटसम्ममा हामी वृश्चिक राशिको 2077 सालको भविष्यवाणी सबै कुराहरू जानकारी दिन्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 2077 सालमा हामी व्यापार व्यवसायको कुराकानी गर्छौँ, शिक्षा रोजगारको क्षेत्रको कुराकानी गर्छौँ, त्यसैगरी दाम्पत्य जीवन र प्रेम विवाहको कुराकानी गर्छौँ, त्यसकारण यहाँको आर्थिक आम्दानी खर्च वृद्धिको कुराकानी गर्छौँ, स्वास्थ्य समग्र यहाँले चाहिँ 2077 सालमा के गर्दा राम्रो हुन्छ भन्ने कुरा सल्लाह सुझाव सहितको कुराकानी गर्छौँ। त्यसकारण नआत्तिकन ध्यान दिएर यो भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले तुला राशि हुनेहरूको लागि तो, ना, नि, नु, ने अनि नो, या, इ, यो यी अक्षर भयो भने तपाईहरूको लागि चाहिँ विशेष गरेर वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ तपाईहरूको लागि चाहिँ वृश्चिक राशिको लागि चाहिँ 2077 सालमा राम्रो र शुभ रहेको अवस्था देखिन्छ। यहाँहरूको लागि 2000 विशेष गरेर 77 सालमा कृषि, उद्योग, घरायसी कार्यहरू, जग्गा जमिन, घर निर्माण यस्तो क्षेत्रमा वृश्चिक राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने देखिन्छ। र त्यसै गरी बृहस्पति ग्रह राम्रो यदि तपाईँको चिना कुण्डलीमा छ भने बुद्धि ज्ञानको विकास रहन सक्ने हुन्छ र यहाँले चाहिँ सामाजिक पारिवारिक क्षेत्रमा उल्लेखनीय भूमिका चाहिँ जमाएर अगाडि बढ्न सक्ने वृश्चिक राशि रहेको अवस्था देखिन्छ। वैदेशिक क्षेत्रमा पर्याप्त मात्रामा सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा वृश्चिक राशिको लागि चाहिँ 2070 सालमा रहेको देखिन्छ। 2070 सालमा तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूको व्यापार व्यवसायको हामी कुराकानी गर्छौँ। 2070 सालमा जग्गा जमिनको गाडी मोटरबाट चाहिँ यहाँले पर्याप्त मात्रामा धातुजन्य व्यापार व्यवसायबाट पर्याप्त मात्रामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्थानका लगानीहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्र र सेवामूलक व्यापार व्यवसायबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले हेर्दा फागुन महिनामा, कार्तिक महिनामा, भाद्र महिना, यी वैशाख महिनाहरूमा तपाईँ वृश्चिक राशि हुने व्यक्तित्वहरूले 2070 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने महिनाको रूपमा रहेको अवस्था देखिन्छ। त्यसैगरी प्रेम तथा दाम्पत्य जीवनको क्षेत्रमा पनि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ वृश्चिक राशि, यहाँहरूको लागि चाहिँ राम्रो छ। यदि विवाहमा आफ्नो विवाह बन्धन गाँस्न चाहनुहुन्छ, यो 2070 सालमा तपाईँ वृश्चिक राशिको लागि शुभ वर्षको रूपमा रहेको छ। र दाम्पत्य जीवनमा केही असमझदारीहरू, बेमेलहरू थिए, 2070 सालमा अब सुखद र राम्रो वर्षको रूपमा चाहिँ यहाँहरूको लागि रहन सक्ने अवस्था देखिन्छ। र त्यसैगरी 2077 सालमा यहाँहरू जति पनि वृश्चिक राशि रहनुभएको व्यक्तित्व रहनुहुन्छ, यहाँले चाहिँ विगतका 76 सालका गल्ती कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने वृश्चिक राशिको लागि शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। र यहाँको शिक्षाको कुराकानी गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो वर्ष राम्रो रहेको छ। शैक्षिक क्षेत्रमा राम्रो रहनेछ। विद्यार्थी भिसा विदेश जाने भाइ बहिनीहरूको लागि पनि अति राम्रो र शुभ रहेको अवस्था देखिन्छ। त्यसैगरी यहाँले चाहिँ साइन्स विषयहरू, IT सम्बन्धी विषयहरू र यस्ता विषयहरूबाट अध्ययन गर्न सक्नुहुन्छ। इन्जिनियरिङ क्षेत्रमा जान सक्नुहुन्छ। टेक्निकल क्षेत्रको यहाँको पढाइबाट 2070 सालमा वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। जागिरी रोजगारको कुराकानी गर्छौँ। तपाईँ जति पनि वृश्चिक राशि रहनुभएको व्यक्तित्व रहनुभएको छ, यहाँहरूको लागि जागिरी गरिसकेको व्यक्तित्वको लागि प्रमोसनको वर्ष रहेको छ र जागिरी प्राप्त नगर्नुभएको व्यक्तित्वको लागि जागिरी प्राप्त गर्न सक्ने राम्रो र सुखद वर्षको रूपमा चाहिँ 2077 साल वृश्चिक राशिको लागि रहेको छ। यदि विदेशमा हुनुहुन्छ, रोजगार गर्न चाहनुहुन्छ र यहाँले राम्रो रोजगार प्राप्त गर्न सक्नुहुन्छ। रोजगार परिवर्तन गरेर अर्को रोजगारमा राम्रो प्राप्त गर्न सक्नुहुन्छ। यदि स्वदेशमै हुनुहुन्छ, यहाँले चाहिँ विशेष गरेर होटल सम्बन्धी व्यापार व्यवसाय, जग्गा जमिनको व्यापार व्यवसाय, कृषि सम्बन्धीको व्यापार व्यवसाय, पर्यटन सम्बन्धीको व्यापार व्यवसाय, विविध किसिमका क्षेत्रबाट चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ भने यहाँले चाहिँ केही हल्का उतार चढावहरू पनि अवस्था रहने हुन्छन्। यद्यपि यहाँको लागि चाहिँ विशेष धैर्यता, नम्रता, सहनशीलता, बुद्धिमत्तापूर्ण तरिकाले अगाडि बढ्नुभयो भने वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी वृश्चिक राशिको स्वास्थ्यको कुराकानी गर्छौँ। 2077 सालमा तपाईँको स्वास्थ्य कस्तो रहनेछ? स्वास्थ्यमा विशेष गरेर नयाँ रोगहरू देखा पर्न सक्ने हुन्छ। आकस्मिक मौसमी रोगहरूले तपाईँलाई समस्या बनाउन सक्ने हुन्छ। विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र विशेष गरेर घरायसी कारणले गर्दा घरायसी क्षेत्रमा केही बिरामी हुने, पारिवारिक धन खर्च गर्नुपर्ने स्वास्थ्यको सन्दर्भमा केही देखिन्छ र यहाँलाई चाहिँ रक्त विकार सम्बन्धी, नसा सम्बन्धीको केही समस्याहरू आउन सक्ने हुन्छ र विगतका वर्षदेखि दीर्घकालीन समस्यामा रहनुहुन्छ भने यहाँहरूको लागि ती समस्याले 2070 सालमा आजै सताउने भएको हुँदा खानपिन, योग व्यायाम हरेक कुरामा ख्याल गरेर तपाईँ जति पनि वृश्चिक राशि रहनुभएको व्यक्तित्वहरू अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा वृश्चिक राशि हुने व्यक्तित्वहरूले विगतको तुलनामा दाजुभाइ आफन्तसँगको सम्बन्धहरूलाई राम्रो सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक राजनीतिक क्षेत्रमा यहाँको राम्रो दखल प्राप्त रहन सक्ने 2077 साल रहेको छ र त्यसैगरी यहाँले नयाँ कामको शुभारम्भ गरेर 2070 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पुरानो गल्ती, कमजोरी र बाँकी रहेका कार्यहरू 2070 सालमा राम्रोसँग सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा समग्रमा शिक्षाको क्षेत्रमा राम्रै देखिन्छ, आर्थिक आम्दानी पनि राम्रो रह्यो र घरायसी वातावरण पनि यहाँले सहज बनाउन सक्ने अवस्था रहन्छ र पहिलेको तुलनामा 76 सालको तुलनामा 77 सालमा वृश्चिक राशिलाई अत्याधिक लाभ र सफलता वर्षको रूपमा चाहिँ यति बेला शुभारम्भ भएको अवस्था रहेको छ। तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूले 2070 साल विशेष गरेर गुलाबी रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, रातो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ र यस्तो खालको यदि लुगाहरू मन पर्दैन भने यहाँले चाहिँ रातो गुलाबी रङको रुमालहरू गोजीमा राखेर सहायताहरू गर्नुहोला, अगाडि बढ्ने प्रयास गर्नुहोला, धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको लागि शुभ अङ्क विशेष गरेर 2070 सालमा 2 अङ्क शुभ रहेको छ, 7 अङ्क शुभ रहेको छ, 3 अङ्क शुभ रहेको छ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, लक्की अङ्क रोज्नु पर्यो, यहाँले चाहिँ बाइक गाडी नम्बरहरू चाहिँ यस्तो खालको लक्की अङ्क राख्न सक्नुहुन्छ। र यहाँले चाहिँ विशेष गरेर औँठीहरू, रत्नहरू लगाउन चाहनुहुन्छ भने मुगा लगाउन सक्नुहुन्छ। यद्यपि मुगा लगाउँदा यहाँले चाहिँ आफ्नो चिना कुण्डली, लग्न सबै कुराहरू ज्योतिषलाई हेराएर लगाउनु राम्रो र उपयुक्त मानिन्छ। यदि तपाईँ धार्मिक खालको व्यक्तित्व रहनुहुन्छ, धर्मकर्ममा आश्रित रहने खालको व्यक्तित्व रहनुहुन्छ भने यहाँले चाहिँ वृश्चिक राशि हुने व्यक्तिहरूले चाहिँ विशेष गरेर भगवान गणेशको आराधना गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र त्यसै गरी यहाँले दुखी असहायहरूको चाहिँ सेवाहरू गर्नुभयो भने अति सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफू जन्मेको बार वा मङ्गलबारको दिन यहाँले माछा मासु, लसुन प्याजहरू नखानु राम्रो मानिन्छ। र विशेष गरेर यहाँले चाहिँ विशेष 2070 सालमा नजिकको मठ मन्दिरहरूमा बेला मौकामा दर्शनहरू गर्नु राम्रो र शुभ मानिन्छ। अग्रज व्यक्तिको सेवाहरू आशीर्वादहरू लिनुभयो भने 2070 सालमा वृश्चिक राशि हुनेले राम्रो आर्थिक आम्दानी गर्न सक्ने, लाभ प्राप्त गर्न सक्ने, यहाँहरूको लागि सुख रहन सक्ने अवस्था देखिन्छ। र विशेष गरेर यहाँहरू जति पनि व्यक्तित्व वृश्चिक राशि रहनु भएको छ 2070 सालमा धेरै राम्रो सफलता प्राप्त गर्नको लागि चाहिँ यहाँले के गर्नुहोला भन्नुहुन्छ भने कममा पनि धैर्यता भएर अगाडि बढिदिनु होला र आफ्नो साहसी बुद्धिमत्तापूर्ण तरिका जुन कुराहरू छ ती कुरालाई चाहिँ यहाँले चाहिँ सोच विचार गरेर अगाडि बढ्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि तपाईँ आर्मी पुलिस फोर्स लाइनको क्षेत्रमा जागिरी नोकरी खाइसक्नु भएको छ भने बढुवाको योगहरू, बाहिर विदेशको योगहरू राम्रो सम्भाव्यता बनाएको छ र नयाँ तपाईँको आर्मी पुलिस फोर्स लाइनमा जागिरी प्राप्त गर्न चाहनुहुन्छ भने फोर्स लाइनमा यहाँ चाहिँ जान सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूको लागि चाहिँ 2070 सालमा जति पनि वृश्चिक राशि रहनु भएको छ यहाँहरूको लागि चाहिँ सुखद र राम्रो रहन सक्ने अवस्था पनि रहन सक्ने अवस्था देखिएको छ। र 2070 सालमा वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि समग्रमा हेर्दा प्रेम, दाम्पत्य जीवन, स्वास्थ्य, आर्थिक, व्यापार व्यवसाय हरेक क्षेत्रमा, रोजगारको क्षेत्रमा राम्रै सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा चाहिँ वृश्चिक राशिको लागि 2070 सालमा रहेको छ। यद्यपि तपाईँ वृश्चिक राशिको भविष्यफल हामीले 10 मिनटमा भनेर तपाईँ सबैलाई यो कुराहरू लागू नहुन सक्छ। तपाईँ आफ्नो बारेमा केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ भने हामीलाई यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ।
र 9847844095, 9809560557मा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। र त्यसैगरी हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ र तपाईँलाई शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। र आज हामी 2077 सालमा वृश्चिक राशिको समग्र भविष्यफल यहाँहरूको माझमा राख्यौँ। हामीलाई सल्लाह सुझाव प्रतिक्रिया केही दिनु छ, यहाँले चाहिँ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रो गर्नको लागि के गर्न सकिन्छ, यहाँको सल्लाह सुझावको खाँचो हामीलाई रहनेछ। र 2070 साल यहाँहरूको सुखद र राम्रो बितोस्। र आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2070 साल सुखद बितोस्। नमस्ते, जय होस्।